प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट राष्ट्रपति कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन अमेरिकन डलर करिब 13 अर्ब नेपाली रुपैयाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। र अर्थकै अर्को प्रस्तावमा जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन युरो करिब रु 5 अर्ब 9 करोड अनुदान सहायता स्वीकार गर्ने र उक्त सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। अर्को पनि अर्थकै प्रस्ताव छ। पोलिटेक्निक इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउनको लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। अर्थकै अर्को प्रस्ताव छ। भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने High Impact Community Development Project HICDP कार्यान्वयनको लागि अनुदान सहायता स्वीकार गर्ने। त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कैलाली जिल्लाको त्रिनगर नाका र कपिलवस्तु जिल्लाको सुठौली नाकामा बिरुवा वा बिरुवाजन्य उपज निकासी वा पैठारी गर्दा जाँच वा उपचार गर्न क्वारेन्टाइन चेकपोस्टहरू स्थापना गर्ने भन्ने निर्णय भएको छ। र यसरी दुईवटा क्वारेन्टाइन चेकपोस्टहरू अहिलेलाई स्थापना हुनेछन्। र खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी तथा सरसफाई महसुल निर्धारण आयोगको रिक्त रहेको अध्यक्ष पदमा श्री रुद्रप्रसाद गौतम तथा सदस्यहरूमा श्री यशोदा कार्की र श्री कुलभूषण शेखर शर्मालाई नियुक्त गर्ने निर्णय पनि हिजोको मन्त्रिपरिषदको बैठकले गरेको छ। र गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने निर्णय भएको छ। यो चाहिँ हरेक 6-6 महिनामा रिन्यू गर्नुपर्ने हुँदो रहेछ। हाम्रा केही 25-26 वटा कतिवटा ठाउँ छन् निषेध क्षेत्रहरू भन्ने, ती क्षेत्रमा हडतालका लागि पहिलेदेखि निषेध हुँदै आएको थियो र अहिले यसलाई रिन्यू गर्ने काम भएको हो। परराष्ट्र मन्त्रालयको प्रस्तावमा माननीय परराष्ट्र मन्त्री श्री नारायण प्रकाश राउतको नेतृत्वको प्रतिनिधिमण्डललाई 2080 मङ्सिर 25 र 26 गते जेनेभामा आयोजना हुने Human Rights 75 High Level Event र 2080 मङ्सिर 28 र 29 गते आर्मेनियामा आयोजना हुने LLDCS ministerial मिटिङमा सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा RCA regional office कोरियाको आयोजनामा मिति 2080 मङ्सिर 26 देखि 29 सम्म थाइल्यान्डको ब्याङ्ककमा सञ्चालन हुने कार्यक्रममा सचिव श्री प्रमिला देवी बज्राचार्यलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा सहसचिव श्री रामप्रसाद पाण्डेले दिनुभएको राजीनामा मिति 2080 8 6 गतेदेखि लागू हुने गरी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको 12औं नम्बरको प्रस्ताव छ। 2080 मङ्सिर 26 देखि 29 सम्म फ्रान्समा सञ्चालन हुने ग्लोबल कन्सल्टेसन मिटिङमा अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमन सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र मन्त्रिपरिषद आर्थिक पूर्वाधार समितिबाट पेश भएको एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना 2080 स्वीकृत गरेको छ मन्त्रिपरिषदको बैठकले। र त्यसै गरी पूर्वाधार समितिबाट पेश भएको राष्ट्रिय बिमा नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद प्रशासन समितिबाट पेश भएको नेपाल वन सेवा जनरल फरेस्ट्री समूह राजपत्र अनङ्कित द्वितीय श्रेणीका फरेस्टरहरूको प्रदेशमा समायोजन गर्ने भन्ने पनि निर्णय भएको छ। यो लामो समयदेखिको समस्या थियो। त्यसै गरेर मन्त्रिपरिषद प्रशासन समितिबाटै फेरि आएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सङ्गठन संरचना र दरबन्दी तयारी स्वीकृत गर्ने र महिला तथा बालबालिका विभाग खारेज गर्ने भन्ने निर्णय भएको छ। यो नीति कार्यक्रममा बोलिएको विषय थियो, त्यो विषयको कार्यान्वयनको प्रक्रिया स्वरूप यो अगाडि आएको हो। र अन्तिम प्रस्ताव छ। एनसेलको सेयर खरिद बिक्रीको निर्णयको सम्बन्धमा प्रचलित नेपाल कानुनको परिपालनाको विषय, राजस्वमा र नेपालमा वैदेशिक लगानीको सम्बन्धमा पर्न सक्ने असर लगायतका विषयमा अध्ययन तथा छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा नेपाल सरकारका सचिव श्री फणेन्द्र गौतम, सहसचिव श्री बाबुराम भण्डारी, सहसचिव श्री रितेश कुमार शाक्य र आइक्यान परिषदका अध्यक्ष श्री सुजन कुमार काफ्ले सदस्य रहने गरी समिति गठन गर्ने भन्ने निर्णय भएको छ। हामीलाई विकास पनि चाहिन्छ, तर हाम्रो फेरि सांस्कृतिक पूर्वाधारहरूको संरक्षण पनि चाहिन्छ। यो कुरा हाम्रो नीतिगत कुरा नै भयो।
तर जहाँसम्म उहाँले अहिले घटना विवरणै राखेर जसरी अब त्यहाँ बिच बाटोमा ढुङ्गेधारा परेको, त्यसपछि त्यो लागेको दरबारको वालैमा मात्रै संरक्षण गर्न नसकेको भन्ने कुरा जुन उठाउनु भएको छ, म हाम्रो मन्त्रालयका प्रवक्ताज्यूलाई अनुरोध गर्न चाहन्छु, यो पर्यटन उहाँको समग्र प्रश्न लिएर यो पर्यटन मन्त्रालयबाट अर्को आउने हाम्रो क्याबिनेटको यस एउटा छलफलमा त्यो के भएको हो, त्यो विषयमा ठोस र मूर्त जवाफ लिएर आउनको निम्ति पर्यटन मन्त्रालयलाई पनि अनुरोध गर्ने र त्यो जवाफ हामीले लिखित रूपमै यहाँ ल्याउने गरी त्यो मिलाउनु पर्यो। र यो विषयमा ठ्याक्कै के भएको हो भन्ने कुरा एक्चुअल त्यहाँको हाम्रो उसले के निर्देशन गरेको हो, त्यो निर्देशनको परिपालना किन भएन, त्यो के भएको हो भन्ने विषयमा डिटेलमा त्यो कुरा लिएर आउनु हुन र हामी त्यो कुरालाई सार्वजनिक गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो ठ्याक्कै घटनाक्रम चाहिँ मलाई अहिले थाहा हुने कुरा पनि भएन, थाहा छैन। तर फेरि नीतिगत रूपमा भन्ने कुरा के हो त भन्नुहुन्छ भने हामीले हाम्रा सम्पदाको संरक्षण गर्नुपर्छ, हामीले हाम्रा संस्कृतिको संरक्षण गर्नुपर्छ र हाम्रो फेरि पूर्वाधार विकास पनि हुनुपर्छ। त्यसका निम्ति वैकल्पिक कुराहरू के हुन् भन्ने विषयमा एउटा छलफल गर्न सकिन्छ। तर फेरि अहिले ठ्याक्कै भएको घटनाक्रमको विषयमा चाहिँ अहिले हामीसँग एकदम ठोस र मूर्त जवाफ नभएको हुनाले त्यो विषयमा म त्यताबाट जवाफ लिएर यहाँलाई प्रश्न पार्ने कोसिस गर्नेछु। हामी अर्को पटक यति नै राख्न चाहेँ। र अर्को अब हाम्रो अमेरिकन सांसद हो क्यारे जस्तो लाग्छ मलाई, अस्ति भेट्नु भएको छ। भेट्दाखेरिमा अब उहाँले जुन अब प्रश्न अब हाम्रा पीडितहरूलाई केन्द्रमा राख्नुपर्ने भनेर भन्नुभयो भन्ने यहाँले भन्नुभयो, त्यो प्रश्नमा त हामी त सधैँ थिए हाम्रा पीडितहरूलाई केन्द्रमा राखेर हाम्रो सङ्क्रमणकालीन न्याय टुङ्गाउनुपर्छ भनेर त भनिराखेकै विषय भयो। त्यसकारण अब प्रधानमन्त्रीले ठ्याक्कै शब्दमा के भन्नुभयो भन्ने कुरा चाहिँ अब त्यो अलग कुरा भयो। तर के हो भन्नुहुन्छ भने यो त हामीले त जहिले पनि द्वन्द्वको विषय, सङ्क्रमणकालीन न्यायको विषयमा त पीडितलाई केन्द्रमै राखेर जाने भनेर त हाम्रो प्र्याक्टिस भइ पनि राखेको छ, हामी त्यो गरी पनि राखेका छौँ। त्यसकारण यसप्रति हामी सरकारको एकदम सकारात्मक धारणा छ।